पैसा नदिइकन
हुन्छ ल ल, बाई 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 बाई। के अहिले भरे भरे।
पसलको लागि लोकल चाहिँ म थाहा पाउँदैन।
ए ए
कोहीले ठस्स गनायो भन्छ, झुटो बोल्नु हुँदैन, तर कहिलेकाहीँ 6 महिनामा एकचोटि।
हो, त्यो राम्रो।
अन्डा,
तपाईँको अन्डा,
मेरो अन्डा फुटेन नि,
तपाईँको नि अन्डा छ र चिया मात्रै पाउँछ?
चिया सिया सबै पाउँछ।
ए, सिया पनि?
पठाउ बोलाएर लिएर भाउजू यताबाट जानु, ऊ त्यो झोला राखेको छ,
ए यताबाट?
यताबाट गयो नि, ऊ त्यो झोला छ, ऊ झोला केकहरू थियो मेरो, ल्याउँछु नि त एकछिन।
अनि पठाओ त अनि बाटै नचिन्ने खालको रहेछ तपाईँको, अनि ठाउँै अनि यहीँ हो।
ल भयो, यहीँ आउनु, यहीँ लिएर आउँछु।
हस्, खोइ त अनि पसल तपाईँको यहाँ?
ऊ त्यहाँ सरर बन्द गरेको।
ए
यो केक चाहिँ है कसरी राख्नु
केक चाहिँ यता दिनु न, म बोक्छु। केक मैले बोक्दा हुन्छ होला नि, मै खाँदा नि हुन्छ होला कि नहुने हो यो मैले खाँदा?
हुन त हुन्छ। अनि यो झोलालाई
यो झोलालाई, झोला चुडिन्छ चुडिँदैन?
मात्रै तपाईँको अन्डा गइहाल्यो नि, अन्डा जान्छ होला,
अन्डा त अनि यसरी त बोक्नु भएको रहेछ, अनि
अन्डा त काँचै छ। अनि
यहाँ राख्नु। खै त्यो उठाउनु त, तपाईँ धुलोमा राखिहाल्नु भयो। ल बस्नुहोस्, अन्डा बिचमा, तपाईँको बिचमा।
अन्डा चाहिँ त्यो अन्डा फुटेर के गर्नु भने पनि सामान है देख्न मात्रै सानो हो नि, फेरि वेट धेरै छ।
मामा तपाईँले यहीँनिर हो। ए
अन्डा त फुट्दैन।
अन्डा चाहिँ पुग्दाखेरि सबै तलतिर यता सिटतिर यता यता बग्ला। के हो तपाईँ तामाङ हो?
हजुर तामाङ हो दाइ,
तामाङ हो? कुन तामाङ?
म योन्जन हो,
दोङ योन्जन चाहिँ हो। ए
माइती सिन्धुपाल्चोक।
माइत चाहिँ सिन्धुपाल्चोक।
हजुर
ए
तपाईँको त?
मेरो ओलाङचुङ गोला, ओलाङचुङ गोला।
हजुर लमजुङ
अँ ओलाङचुङ, ओलाङचुङ।
शेर्पा कि
म राई हो।
अन्डा चाहिँ जाने हो कि?
अहिले चाहिँ कता हिँड्नु भएको?
म माइती घर।
माइती घर?
हजुर
के यो स्कुटर अगाडि अगाडि नचाउँछ।
हाम्रो त ल पऱ्यो बिहे गरेर यहीँ भक्तपुरमै,
हजुर हो, भक्तपुरमै लभ पर्यो।
यहीँ जग्गा जमिन।
ए
मेरो छोरी कलेज पनि भइसक्यो नि।
छोरी कलेज पढ्ने भइसक्यो?
अँ
होइन, कति 12 वर्षमा बिहे गर्नुभयो कि 11मा?
ल भयो छोडिदिनु।
कति वर्ष हुनुभयो?
मैले 31 वर्ष।
31 वर्ष।
हजुर
अनि हो नि, मैले भने त हो नि, सही हो नि। अनि छोरी कलेज पढ्ने भनेपछि अनि
बुढी भइसक्यो हामी त,
15 वर्षमा त नानी पाइसक्नु भएछ। मान्छेहरू त सानो, त्यही भएर तपाईँ भर्खर 20-22 वर्ष जस्तो देखिँदो रहेछ क्या।
19 वर्ष जस्तो
20-22 वर्षको जस्तो देखिनु भएको छ भने।
है।
अनि
मेरो छोरी त मभन्दा ठुलो छ अनि दुईवटा छोरी मेरो मभन्दा ठुल्ठुलो छ।
हजुर तपाईँको त्यो हाइट कम भएर पनि अब कम उमेरको देखिन्छ क्या, छोरी मान्छे होस् चाहे छोरा मान्छे होस्।
म 51 सालको। अनि
51 सालको। अनि
तपाईँलाई गफ हान्दै हो क्या, छोरी कलेज पढ्ने मान्छे यस्तो हुन्छ त?
त्यही त आउनु चाहिँ पर्ने चाहिँ लाग्यो हो, अब के थाहा। कता झौखेल हुँदै जाने हो?
हजुर
झौखेल हुँदै जान्छ कि कताबाट जान्छ यो सरस्वती?
राधे राधेबाट हिँड्नु न नभए।
राधे राधेबाट? ए।
दिदी म हिँडेको पठाउमा सूर्यविनायक आइपुगिसक्यो, हिँडिसक्यो दिदी, तपाईँ आउनु है। तपाईँ कतिखेर आउनु त खोइ? ए ल ल, तपाईँ कतिखेर फर्किने हो? ए बेला ल म त उसो भए तपाईँहरू आउँदै गर्नु ल, म छिटो फर्किनुपर्छ। अघि नै उहाँ टन्नै मान्छेहरू थियो, बाहिर निस्किनु निस्किनु भनेर सरर बन्द गरेर हिँडेँ। ल छिटो आउनु है त। ल।
सेलिब्रेसन चाहिँ एकैचोटि गर्ने हो कि हो?
हजुर
मम्मीलाई एकैचोटि सबै ऊ गर्ने भनेर सोच्नु भएको हो कि हो?
फुपू दिदी हो क्या?
ए अहिलेको लागि चाहिँ फुपू दिदीलाई कल गर्नुभएको?
हजुर बहिनी गइसक्यो मेरो,
बहिनी गइसक्यो?
हिजै गएको, हिजो घुम्न गएको तिनीहरू,
हजुर।
हिजो घुम्न गएको थियो क्या तिनीहरू चाहिँ,
ए
म चाहिँ नगएको घुम्नलाई, घुम्न गए 4-5 हजार सक्छ।
अनि किन नजानु भएको त अनि? यसरी किन कन्जुस हुनुभएको त अनि? यस्तो तामाङहरू त यस्तो कन्जुस त धेरै हुँदैन नि त।
अनि पसल हेर्नु परेन त दाइ।
पसलमा बुढो राखिदिने नि एक दिन।
बुढो हुनुहुन्न अनि,
बुढो कता जानुभयो?
बुढो बाहिर हुनुहुन्छ
कुन देश?
दुबई।
दुबई।
हजुर
ए अनि अब तपाईँ पनि जानुहुने होला उतै?
हजुर
दुबई नजानुहुने अनि तपाईँ चाहिँ?
अँ मेरो बुढा बस्नु भयो 5 वर्ष भयो।
5 वर्ष।
अँ
अनि छुट्टी आउने जाने गर्नुहुन्छ होला नि?
हजुर हजुर।
भइहाल्यो नि त अनि।
अँ
केमा दुबई कम्पनी ड्राइभर हो कि केमा जानुभएको?
होइन कुक हो होटेलमा।
कुक हो?
हजुर।
ए मरद रहेछ नि पैसा कमाइ। अनि पैसा कहाँ राख्नुहुन्छ?
पैसा पैसा त कहाँ कहाँ?
अँ हजुर, चोर्न आउनु पर्ला जस्तो लाग्यो मलाई, चोर्न आउनु पर्ला जस्तो छ अब।
हजुर
अनि तपाईँ यता होटल गर्ने
अब बुढो विदेश भयो भने बसी बसी खाना भन नि त, आफूले नि यसो आफ्नो छोराछोरीले मात्रै पढाउन सक्ने पैसा कमायो भने
हो, त्यो त राम्रो हो, सोच राम्रो हो। तामाङनीहरू लास्टै
राम्रो लाएर खाएर हिँडेर मात्रै के गर्नु दाइ?
लास्टै चलाएको हुन्छन्।
हाम्रो बाउ आमाले उहाँ जाँड सिकाएर हामीलाई नपढाएर गए तना। मेरो
तपाईँको अन्डा,
अन्डा फुटेन नि।
तपाईँको नि अन्डा छ र? के भन्नुहुन्छ सिस्टरले पनि, नहसाउनु न हौ।
कहाँ बस्नुहुन्छ दाइ?
म
जगती हो?
जगती बस्छु, जगती
जगती कहाँनिर बस्नुहुन्छ?
यता माथि,
यताबाट भित्र हिँड्नु,
यहाँदेखि भित्र।
यहाँबाट अलिक छिटो हुन्छ। जहिले पठाउहरू यहीँबाट जान्छ,
हजुर।
पठाउहरू प्रायः यहीँबाट जान्छ क्या।
ए तपाईँले बाटो थाहा छ भनेर आएको। अनि
अनि आफ्नो माइती घरको बाटो थाहा हुँदैन।
माइत चाहिँ यहाँ घर चाहिँ तपाईँको कहाँ भन्नुभयो?
पनौती घर पनौती, माइती घर नि सिन्धुपाल्चोक हो।
पनौती। ए ए अनि पनौतीतिरै होटल थाहा नथाहा भएर अनि कहाँ यता आउनुभयो त अनि?
अहिले घर चाहिँ यहाँ बनाएको। घरमा बस्नु मन लाग्दैन दाइ।
घरमा बस्नु मन लाग्दैन किन?
अह सबैजना खानेहरू मात्रै छ क्या,
हो,
मेरो बच्चाहरू बिग्रिन्छ भनेर।
जाँड रक्सी खाने मात्रै भन्नुभएको कि?
अँ
ए म त खाने मात्रै भने त अनि मान्छे अनि बाँचुन्जेल त खानु परिहाल्यो नि भन्न खोजेँ।
खाना त हामी पनि खान्छौँ, तर नि अलिकति गाउँमा त्यस्तो त होइन, सबैजना खाएको खाइ गर्ने, काम साम छैन।
ए खाना चाहिँ तपाईँ नि खानुहुन्छ? के के खा?
म त्यस्तो जाँड रक्सी चाहिँ खान्न, यस्तो बियरहरू होइन, कहिलेकाहीँ कहिलेकाहीँ
अँ अँ ए बियर वाइनहरू।
त्यस्तो वाइन पनि खान्न, त्यसले लाग्छ नि त, लाग्ने चिज चाहिँ केही पनि खान्न।
ए बियरले चाहिँ लाग्दैन?
बियर चाहिँ एक गिलासले केही हुँदैन,
एक गिलास मात्रै खानुहुन्छ?
त्योभन्दा खायो भने त मान्छे त्यो पनि कहिलेकाहीँ। अब नयाँ वर्षमा खायो, अब दसैँमा खाने
दसैँमा? अनि आज खानु पर्दैन नि यहाँ माता तीर्थमा?
हुँदैन।
नखानु नि?
आज बाबाहरू सबैजना हुनुहुन्छ होला, अफिस जानुभएको छ, अफिस जानुभयो कि?
ए
खाँदैन दाइ मैले त्यसरी खान त खान्छु, झुटो बोल्नु हुँदैन, तर कहिलेकाहीँ 6 महिनामा एकचोटि।
हो त्यो राम्रो
तामाङ हो, खानु त परिहाल्यो नि।
परिहाल्यो नि, मर्दा पर्दा चाहिने होइन नसा।
मलाई जाँड रक्सी चाहिँ मिठो लाग्दैन क्या, छ्याङ पनि मलाई गाउँको जस्तै गुलियो चाहिँ क्या, गुलियो भर्खर त्यसो चाहिँ खाए मात्रै हो एक गिलास जति, नभए त मलाई मिठो लाग्दैन अरू त।
ए अँ
रक्सी त झन् खर
नसा बस्नु हुँदैन अब, त्यही हो, चाहिराख्ने हुन्छ नि कतिलाई एडिक्ट भनौँ न अब।
रक्सीहरू चाहिँ मलाई मन पर्दैन, मन पर्दैन भन्नाले अब रक्सी त अब मैले त्यहाँ पसलको लागि भने चाखेर लिनुपर्ने हुन्छ।
हो।
अनि कहिले आन्टी भएको बेला आन्टीले चाख्ने, नभए आफूले चाख्छु।
ए
तर मलाई त्यो थाहा चाहिँ हुँदैन क्या रक्सी।
ए कस्तो छ भनेर
यस्तो लोकल रक्सी चाहिँ मलाई मिठो नमिठो थाहा हुँदैन कि। कडा त अब नेवारी त त्यतिकै नै भइहाल्छ कडा नै पसलको लागि।
ए ए ए
लोकल चाहिँ म थाहा पाउँदैन। कोहीले ठस्स गनायो भन्छ, कोहीले के भन्छ, त्यो चाहिँ कस्तो हो थाहा भएन।
ए
हेर पहिला यहाँतिर हाम्रो बाउहरूले जग्गा किन्ने बेला यहाँतिर केही थिएन,
यता ए
यता केही थिएन। त्यतिखेर हामीले नि किनेन, फोक्सो यस्तै किन्नुपर्ने रहेछ।
कसले तपाईँले?
त्यतिखेर हामीले किनेन नि, योभन्दा 2-3 वर्ष अगाडि हामीले नराम्रो लागेको थियो क्या हामीलाई यो ठाउँहरू।
ए ए
अहिले कस्तो राम्रो लाग्छ।
अहिले बस्ती बस्ती बसिसक्यो, बस्ती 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 बसिसक्यो।
पैसा हुनु पऱ्यो हजुर। भने पहिला थिएन नि दाइ, हाम्रो बाउहरूले किन्ने बेलामा त। अहिले हाम्रो बनाएको घरमा त त्यहाँ रित्तै थियो, केही थिएन।
भनेपछि नानीहरू कलेज पढ्ने भइसक्यो, ठुलो नानी।
ठुलो 8मा पढ्दैछ, सानो सानै छ तपाईँलाई भनिदिए।
ए ए त्यही त, ठुलो चाहिँ ठुलै भइसक्यो।
ठुलो त ठुलै भइसक्यो, 8मा पढ्ने 13 वर्षको ठुलो छ।
ए
जे होस् आधी छोरो काम गर्छ पसलमा, गरायो भने पढ्ने बच्चालाई।
एउटा छोरी एउटा छोरा, दुइटै छोरी।
होइन दाइ, दुईवटा छोरी।
अब छोरा पाउने होला त,
नपढ्ने दाइ, अब पढाउनु सक्नु पऱ्यो नि भन्नेको खान।
नपाउने? कता यता यता कता हो?
हजुर सरदेखि यता साँच्चीकै आउनु भएको छैन कि जिस्काउनु भयो?
न थाहै हुँदैन नि, पुग्न त पुग्या होला, तर अब कहाँ कहाँ कता ठाउँ थाहा हुँदैन क्या। पुग्न त पुग्या हुन्छ, हामी हिँडिराखेको हुन्छ, ठाउँको नामै थाहा याद हुँदैन। एउटा मात्रै ठाउँको नाम भयो पो, जुन अब मेन अब त्यो राधे राधे अब यस्तो यस्तो सूर्य विनायक चोक यस्तो थाहा हुन्छ। ले तपाईँले हँसाइहाल्नु नि, मैले चिन्छु। अनि
होइन, उता यो बाटो होइन तिनवटा छ क्या,
एउटा एउटा
यो बाटो बोडेबाट पनि छ, उता ऊबाट पनि छ नि त।
एउटा सरस्वती खेल यता मुनि पनि छ, एउटा माथिबाट जान्छ। अब कताको पर्यो भन्ने हो हजुर?
यताबाट यताबाट हो क्या, सिधा मान्छे
यता? ओहो, आज त तपाईँ र म त घुम्या घुम्या होला जस्तो छ त।
हुँदैन क्या, हुँदैन, म बाटो चिनिहाल्छु।
हो, माइत आउने बाटै बिर्सिएपछि त नि बर्बाद हुन्छ त नि बहिनी।
जग्गा चाहिँ कहाँ अरे तपाईँ बस्ने भाते ढोकर?
हजुर? अँ
मेरो केक त छ नि,
केक त अघि नै उतै तपाईँले उता राख्नु भएको थियो डाँडामा।
नाटक नगर्ने।
हो साँच्चै भनेको,
एउटा किराना पसलमा रोक्नुलाई एउटा चिसो किन्नु पर्ने थियो,
किराना पसलमा। अनि उता पसलबाट सबै उठाएर नबोकेर अनि तपाईँ
चुरोट नै किन्नु पर्यो। यहाँबाट उता छैन, यहाँ रोक्नु,
ऊ यहाँ रहेछ, ल जानुहोस्।
फेरि ओर्लिनै पऱ्यो, ओर्लिनै मन छैन।
बसिराख्नु मन छ?
होइन मलाई यहाँ दुखेर कस्तो भइरहेछ
के दुखेको?
होइन दाइ, झोला अन्डा चाहिँ गयो आज, जे भए पनि
अन्डा गएकै हो।
सामानै दाइ ल है त।
ल ल ल ल झर्नुहोस्, तपाईँको चढाएर झराए फेरि मरद रहेछ। प्लास्टिक चाहिँ डबल माग्नु पर्थ्यो तपाईँले, चुँडिएर ड्यु अहिले गयो भने।
यो चराइ डेन्जर रहेछ भन्नुहुन्छ नि, डर लाग्छ मलाई। अब यता पो हो तलतिर
यता पो हो। ए ल यो समात्नुहोस्, तपाईँको कोसेली होला।
तर मैले धेरै बोकेको छैन, अलिअलि बोकेँ।
ल भेट्न जानु नै सबैभन्दा ठुलो कुरा हो नि।
अन्डा त गयो दाइ, साँच्चीकै गयो आज अन्डा
आज अन्डा गएकै हो।
धेरै फुट्यो।
आया तपाईँले अन्डा फुटाउनमा एकदम
अन्डा उसिन्न पाएकै होइन, अनि बिहान 5 बजे उठ्छु जहिले, पसलमा मान्छे हुन्छ।
5 बजे बसाइ चाहिँ कहाँ हो नि तपाईँको?
5 बजे बेलुकी त्यही हो।
ए बसाइ पनि त्यहीँ, पसल पनि त्यहीँ हो? ए
अब यो त बाटो छैन क्या हो,
मलाई के थाहा नि, अनि बाटो यता बाटो हो भन्नुभयो, म त आएको। अब
छ होइन उता माटो देखेँ मैले। अनि
कतै त माथि हो?
ऊ बुढो मान्छे गएको ठाउँ अङ्गुरले समातिरहेको छ कि अघिबाट
हजुर
के होइन,
के भन्नुभएको रे?
अङ्गुरले चाहिँ समातिरहेको रहेछ क्या।
ए म त अघिदेखि अन्डालाई समातिरहेको छु भने जस्तो सुनेन नि।
पहिला यहाँतिर केही थिएन ल।
अनि यो त अनि 500 लाग्ने ठाउँ रहेछ, तपाईँले 170 भनेर अनि 500 लाग्ने ठाउँ रहेछ,
हजुर के हो मान्छे लाग्ने भने
500 भाडा
मजाक नगर्नु। जहिले हामी होइन 170 र 125 मात्रै जाने।
हो।
कसम हो, तपाईँलाई के झुटो बोल्नु, 100 200 ल्यायो। बहिनीहरू जहिले उनीहरू त पठाउ बोलाउन आउँछ, ल्याउँछ।
तपाईँलाई चाहिँ आउँदैन?
मैले त त्यो एप्स पनि डाउनलोड गरेको छैन र
ए अबदेखि म यता गेटबाट भित्र? ए
उनीहरू हिजो आएको भएर
ए
यो माथि जानु होला, उहाँबाट माथि हेर्नु,
कता माथि लानु कि
माथि नै होइन, यता यता लु घर लु छोडिदिनु।
कता बाटो? अब त जानु पऱ्यो नि। अनि
धेरै यता र उति गर्दा तपाईँलाई
तपाईँको चाहिँ फुट्ला सबै, अनि अहिले लान त म लगिहाल्छु नि गान्दाङ र गुन्द्रुङ पारेर।
ल बस्नु है राम्रो।
हस्,
मलाई यो बाइकमा चढ्नै मेरो पुरा डर लाग्ने मान्छे।
अब के छ त तपाईँको सामान यहाँ?
के छैन त,
छैन। केक मलाई दिनु नदिनु हुने,
हेर्नु न ल, ल हेर्नु
त्यो त्यत्तिकै हातमा बोक्नु क्या फुट्छ उता मुनि।
यता राखेको छ। अन्त
ए आमा टन्ने
ए पनि पैसा नदिइकन
हुन्छ हुन्छ, ल ल बाई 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 बाई। Cake अहिले भरे भरे
भरे भरे के भन्नु र,
म तलतिर लगेर केक खाएर जान्छु। अनि
त्यो केक 170मा मैले 650को केक दिनु पऱ्यो।
हो 10 रुपियाँ धेर दिनुभएको।
180 नै दिएको।
ल हस्, ए लिनुहोस्,
धन्यवाद हजुरलाई।
Welcome.
जानुहोस्।
हस्, जानु मन थिएन, जानु पर्यो, के गर्नु। है तेरी मामफुली, ट्रिप कम्प्लिट।